क्लास 10 मा अध्ययनरत अर्थात् एससी प्रिपरेसन गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूका निम्ति एससी म्याथ सिरिज प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा एससी 2081 मधेस प्रदेशमा सोधिएको क्वेसन नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्टको कम्प्लिट सोल्युसन लिएर उपस्थित भएको छु। अघिल्लो भिडियोमा कोशी प्रदेशमा सोधिएको कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनलाई मैले कम्प्लिटली सल्भ गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नुहोला। अब सुरु गरौँ आजको हाम्रो विषयवस्तु। 2081 सालको एससी परीक्षामा मधेस प्रदेशमा सोधिएको क्वेसन नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन लिएको छु। क्वेसन यस प्रकार छ। निरजले वार्षिक 10% चक्रिय ब्याजमा एउटा ब्याङ्कबाट 2 वर्षको लागि रु 4 लाख ऋण लिएछ। उनले पहिलो वर्षको अन्त्यमा रु 2,40,000 तिरेछन्। Niraj took a loan of rupees 4 lakh for 2 years at the rate of 10% annual compound interest. He paid rupees 2,40,000 at the end of first year. हामीलाई कन्डिसन दिएको छ र ए, बी र सीमा हामीलाई यसका सब क्वेसनहरू सोधिएको छ। 2, 2 र 1 जम्मा 5 मार्क्सको क्वेसन सोधिएको छ। अब यसको म कम्प्लिट सोल्युसन प्रस्तुत गर्नेछु। एमा हामीलाई सोधेको छ सावा प्रिन्सिपललाई पी, वार्षिक चक्रिय ब्याज एनुअल कम्पाउन्ड इन्ट्रेस्टलाई आर, समय यानि टाइमलाई टी र चक्रिय ब्याज इयरली कम्पाउन्ड इन्ट्रेस्टलाई सिआई मानेर यसको सम्बन्ध लेख्नुहोस् भनेको छ। यो भनेको हामीलाई यसको फर्मुला लेख्नुहोस् भनेको। पी, आर, टी र सिआई छ भने हामी एउटा रिलेसन लेख्न सक्छौँ यसबाट भनेको CI is equals to P double bracket 1 plus R upon 100 power T minus 1। यो एकदमै धेरै युज हुने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो। यो भनेको इयरली कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् एनुअल कम्पाउन्ड इन्ट्रेस्ट वार्षिक चक्रिय ब्याजको फर्मुला हो। अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याज, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि यसैबाट बनाइन्छ। यति लेखिदिँदाखेरि हामीलाई 1 मार्क्स दिने हो, यसमा धेरै सल्भ गरिराख्नु पर्ने छैन एमा। अब हामी जान्छौँ बीमा। बीमा हामीलाई क्वेसन सोधेको छ पहिलो वर्षको चक्रिय ब्याज पत्ता लगाउनुहोस्, find the compound interest of the first year. तर हामीलाई यहाँ सुरुमा भनेको थियो 2 वर्षको लागि भनेको थियो। 2 वर्ष धेरैले राख्न सक्छ विद्यार्थीहरूले, ध्यान दिनु होला। हामीले कन्डिसन अनुसार यहाँ 1 वर्षको लागि मात्रै फाइन्ड गर्नु भनेको छ। त्यसैले यहाँ पी भनेको 4 लाख नै हो, 4 लाखै भइहाल्यो। रेट अफ इन्ट्रेस्ट भनेको 10% हामीलाई कन्डिसन दिएको छ। टाइम राख्दाखेरि 1 इयर राखेर गर्ने, किनभने यो हामी फर्स्ट इयरको मात्रै फाइन्ड गर्दैछौँ। हामीलाई थाहा नै छ CI is equals to P double bracket 1 plus R upon 100 power T minus 1 formula use गरेर सिआईको भ्यालु फाइन्ड गर्छौँ। सिआई फाइन्ड गर्दाखेरि फर्मुला लेखिसकेपछि यो पी, आर र टीको ठाउँमा मात्रै रिप्लेस गर्ने, यसको भ्यालु अगाडिबाट अरू ठाउँमा केही नगर्ने, 1, 100 र 1लाई चेन्ज नगर्ने, साइन जस्ता जस्तै राख्ने। पीको ठाउँमा 4 लाख 1 प्लस are भनेको 10% हो, 10 अपन 100 पावर टी भनेको 1 माइनस 1। 4 लाखको 4 लाखलाई छोडिदिने, नचलाउने। अब यहाँनिर सल्भ गर्दाखेरि मैले प्रायः कसो गर्छु भन्दाखेरि 10लाई 100ले डिभाइड गरेर 0.1 आउँछ, प्लस 1 गर्ने गर्छु। तर अब धेरै विद्यार्थीहरूले कसरी गरेको देख्छु भने एलसिएम लिएर जस्तो 100 प्लस 10 अपन 100, यो भनेको 110 अपन 100 डिभाइडै गर्नुपर्छ लास्टमा, यो 1.1 आउँछ। यति लामो गर्नुभन्दा डाइरेक्टली 10लाई 100ले डिभाइड गर्ने 0.1 प्लस 1 गरिदिने, 1.1 माइनस 1 हुने भयो, 0.1 इन्टु 4 लाख भनेको 40,000 आयो। यो नै हाम्रो बीमा सोधिएको क्वेसनको एन्सर हो। पहिलो वर्षको चक्रिय ब्याज फाइन्ड गर्नु भनेकोले गर्दाखेरि डाइरेक्टली केही गर्नु परेन, 40,000 नै हाम्रो एन्सर लेखिदिने। The compound interest of the first year is rupees 40,000 भनेर लेखिदिने। सीमा हामीलाई सोधेको छ निरजले 2 वर्षमा जम्मा कति ब्याज तिरे। पहिलो वर्षमा 40,000 तिरे, फेरि दोस्रो वर्षको पहिलो वर्षको अन्त्यदेखि दोस्रो वर्षको अन्त्यसम्मको ड्युरेसन 1 इयर राखेर कति इन्ट्रेस्ट तिरे त्यो फाइन्ड गर्नुपर्छ। हामीलाई मेन कन्डिसन चाहिँ यहाँ छ 2,40,000 त फर्स्ट इयर पछाडि पहिलो वर्षको अन्त्यमा चाहिँ तिरिसकेका छ निरजले। अब यो ठाउँमा चाहिँ धेरै विद्यार्थीले बिगार्न सक्ने चान्स छ, किनभने 4 लाख लोन ल्यायो सुरुमा, पहिलो वर्षको इन्ट्रेस्ट हामीले क्यालकुलेसन गऱ्यौँ 40,000 आयो, र यो 40,000 आएको टाइममा उसले 2,40,000 चाहिँ पे गरेको छ। यहाँ इन्ट्रेस्ट भनेको छैन, यो इन्ट्रेस्ट होइ मात्रै पनि होइन, प्रिन्सिपल प्लस इन्ट्रेस्ट होस् जति भए पनि जम्मा 2,40,000 तिरेको छ भने अबको प्रिन्सिपल कति हुन्छ? यो ठाउँ चाहिँ विद्यार्थीहरूले मिस्टेक गर्ने चान्स हो। यसलाई मैले यसरी लेखिदिएको छु। अब दोस्रो वर्षको लागि प्रिन्सिपल कति हुने भयो त फर सेकेन्ड इयर भने 4 लाख सुरुमा लिएको, अहिले इन्ट्रेस्ट बढ्यो, इन्क्रिज भयो 40,000 र उसले पे गरेको तिरेको डिडक्सन भयो 2,40,000। यसरी 2 लाख चाहिँ हाम्रो final list after first year for second year, second इयरको लागि चाहिँ प्रिन्सिपल भयो। रेट अफ इन्ट्रेस्ट चलाउनु भनेको छैन, सेम राख्नु भनेको छ, टाइम 1 इयरै राख्ने किनभने यो सेकेन्ड इयरको मात्रै हो। फर्मुला अगाडिकै भइहाल्यो, सेम पीको ठाउँमा 2 लाख राख्ने, अब आरको ठाउँमा 10, टाइमको ठाउँमा 1 राखिदिने। यसरी नै सल्भ गर्दाखेरि 2 लाख इन्टु 0.1 आउँछ। फाइनल्ली सेकेन्ड इयरको मात्र इन्ट्रेस्ट 20,000 हुने भयो। क्वेसनले के सोधेको छ भने टोटल इन्ट्रेस्ट भनेको छ। टोटल इन्ट्रेस्ट भनेको फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको इन्ट्रेस्ट, पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याजलाई हामीले जोड्नुपर्ने हुन्छ। त्यसैले फर्स्ट इयरको भनेको 40,000, सेकेन्ड इयरको भनेको 20,000, जम्मा कति भयो 60,000 चाहिँ हाम्रो फाइनल एन्सर भयो सीमा सोधिएको क्वेसनको। यसरी हामीलाई ए, बी र सी तिनवटा सब क्वेसनहरू सोधिएको थियो। एमा सोधिएको क्वेसन 1 मार्क्स, बीमा सोधिएको क्वेसन 2 मार्क्स र सीमा सोधिएको क्वेसन 2 मार्क्स गरी जम्मा 5 मार्क्सको क्वेसन सोधिएको थियो। यो भयो एससी 2081 सोधिएको मधेस प्रोभिनेन्सको कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसै गरी बागमती प्रदेशमा सोधिएको कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन लिएर म उपस्थित हुनेछु।